नि कर्कलाको पानी। हरिओम राम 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 हे प्रभु राम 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 हे प्रभु राम राम राम।
ए साहब, यो सन्तेले केही देखेको छैन कि के हो? जे देखे पनि राम राम भनेको भनेको गर्छ यसले।
तँलाई त फिक्क गला। त्यसले भजन गाएको भजन।
हरि बोल हरि बोल झुट्टा माया जानी, दुई दिने जिन्दगानी कर्कलाको पानी। सुन्यौ त?
सुन्यौ।
स्याबास। हे नौजवान प्रहरी हो, मेरो पेट त कटक्क खायो।
ए, कुरो बुझ्दाखेरि टोयलेट लागे जस्तो छ नि।
दिमाग त तेजिलै रहेछ।
मेरो दिमाग त 1000 सिसीको हो नि। मान्छे त म राष्ट्रपति बन्नुपर्ने हो, के गर्नु, जागिर पर्यो डन्ठे।
1000 सिसीको तेरो दिमाग तँलाई चार माने। वारी पारी झारी कसैले नदेख्ने गरी तपाईँको यो पेटबाट जे जे आउँछ जानुस् फालिदिनुस् धित मारी मारी।
उत्तम, अति उत्तम तिम्रो कविता शैली। अरू एकछिनपछि भन नौजवान, साह्रै च्याप्यो, बिसाएर आउँछु म पहिले।
लखर लखर हाँस्छस्। म रोइदिउँ, मलाई टेन्सन भयो, म रोइदिउँ।
नरुनुहोस् साहब, नरुनुहोस् नरुनुहोस्,
त्यस्तो साधुको बन्नुपर्ने हामी सुरक्षागण। लखर लखर अझ अझ हाँस्दै हेर्छस्। कति टेन्सन भइरहेछ मलाई तँलाई थाहा छ। लखर लखर
टेन्सन नगर्नु साहब, टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नुहोस्। म छु नि यहाँ, यहाँ हेर्नुहोस्, मैले लिएर आएको छु नि यहाँ। साहब आउनुहोस्, जाउँ, टेन्सन दूर गर्न, टेन्सन नगर्नुहोस्, आउनुहोस्, टेन्सन दूर गर्न जाउँ, आउनुहोस्।
अझ कराउँछस् लखर लखर तँलाई तँलाई।
आए आउनुहोस्, नआए नआउनुहोस्, म त गएँ टेन्सन दूर गर्न है, छँदैछ यहीँ। खाँदिनँ पो भन्छ त्यो, कति नै उसको प्रेमिकै मर्या जस्तो। आफूसँग त लिएर आएको छु यहाँ, टन्न खान्छु। ल यस्तो राम्रो ठाउँ रहेछ यहाँ त, म त यहीँ गएर खाने हो। आहाहाहा, यस्तो राम्रो ठाउँ रहेछ, ठुला बडाले बसेर खाने ठाउँमा म जस्तो डन्ठेले बसेर खान पाएको। खान्छु खान्छु, फेरि ती साप कता रोइराखे होलान्, के गरिराखे होलान्। ए होस्, रक्सी पार्यो भट्टीमा हो, बास्ना चल्यो नाकैमा, पिउँ पिउँ लाग्न थाल्यो, पैसा सक्यो तासमा भनौँ भन्नै नहुने।
ओ बाजे,
को मलाई बोलाउने?
ओ चार माने
साप पो आउनुभएछ। जय नेपाल साहब। हेर रुँदै रुँदै साप आउनुभएछ। ल
तँलाई चार माने मलाई त छ नि नखाइकनै लागिसक्यो। तैँले त सुरु गरिसकेछस्। त्यो साधु साधु जान्छु कि जादु। ले म पनि सुरु गर्छु। तँलाई चार माने। ओए ल भन, अब यो कति बाँकी छ?
5-7 बोतल बाँकी छ नि साप यहाँ।
तँलाई बासी भाते 5-7 बोतल मात्रै।
के गर्नु साप, सरकारी तलब खायो, जिन्दगी बितायो।
ए लखर लखर, यो कुरा चाहिँ तैँले ठिक भनिस्। ओए बरु त्यो ऐको गीत गान।
साहबले पनि के भन्नुभयो भने?
कति खान्छ यहाँ? गीत गा, गीत गा। हे लखर लखर गीत गा भने के आफूभन्दा ठुलो साहेबले भने मान्दैनस्, गीत गा।
मानिहाल्छु नि साहब, म मानिहाल्छु।
हो लखर लखर मान्नुपर्छ, ल गा।
रक्सी पार्यो भट्टीमा हो, बास्ना चल्यो नाकैमा,
के अड्क्यो तेरो भट्टीमा, के अड्क्यो भने?
पिउ पिउ लाग्न थाल्यो, पैसा सक्यो तासमा भनौँ भन्ने नहुने।
ए चुप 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 लाग।
के हेर्छन् यी जवानहरू? कतै मेरा संवेदनशील अङ्गहरू त देखेनन्।
ए चुप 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 लाग। तेरो बाउ आयो लखर लखर।
मेरो बा स्वर्गमा ठाउँ पारन् कि क्या हो? मेरो बा मरेर त वर्ष दिनको कहाँ भर्खर सकेको, कहाँ मेरो बा खै?
बाउ होइन, सन्त आयो भने क्या सन्त, लखर लखर।
सन्त को सन्त भन् त?
तँलाई आफूभन्दा ठुलो पदको साहेबलाई भन्त भनेर भन्छस् लखर लखर। त्यो तेरो बाजे आउन लागिसक्यो। चुप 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 चुप।
छि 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 छि, हेर रक्सी खाएको, त्यो पनि मेरो सुरक्षा गार्डले।
बाबाजी हामीलाई माफ गरिदिनुहोस्।
मेरो पाउ नछो, मेरो पाउ नछो। रक्सी खाएको मान्छेले यो सन्तलाई छोयो भने अनिष्ट हुन्छ। मेरो पाउ नछो।
सन्त बाबा क्या हो लखर लखर, रक्सी खाएको जीवहरूले चाहिँ छुन नहुने रे, अनि रक्सीकै बोतलले चाहिँ छुन हुने। आइज आइज यता बस, आइज। लखर लखर।
म तिमीहरूलाई श्राप दिन्छु, श्राप।
सराप पर्दैन बाबा, कोदाको प्योर दिए मात्रै पुग्छ।
अब एक वर्ष पुग्नका लागि जम्मा 4 दिन बाँकी थियो। ल त्यो सन्ती पनि रिसाएर गयो। अब के गर्ने हामी? ए यार हाम्रो ड्युटी पुरा गर्नै पर्छ बुझिस्। ल जाऊ लहर लहर हिँड आइज।
ल चौबाटो भनेको थिएँ, अब यता एउटा यता एउटा यता एउटा तिनवटा मात्रै देख्छु खालि। कता जाने होला अब? खालि बाटो पनि कस्तो कस्तो, सहर जानु भनेर हिँडेको जङ्गलतिर पो छिरेछु। कति जङ्गल होला फेरि, त्यो नेताहरूले सबै जङ्गल बेच्यो भने त यत्रो जङ्गल बाँकी रहेछ। हेर कठै बिचरा, तेरो पनि कन्त बिजोगै हुने भयो। रात पर्न लागिसक्यो, कहाँ जाने, के खाने, कहाँ सुत्ने, तँलाई के खुवाउने केही थाहा छैन, के गर्ने होला? हे प्रभु, अब के गर्नु, जानु त पर्यो, एक ठाउँ बसेर हुँदैन। रात पर्न लागिसक्यो। ए भगवान्, अब कहाँ गएर सुत्ने होला? चिने जाने काहीँ पनि छैन, के गर्ने के गर्ने? यसो पार्टीहरू हुन्छ नि, पार्टी पनि सबै भत्क्या मात्रै रहेछ। कहाँ गएर सुत्ने होला? यसो काहीँ यसो सुत्ने ठाउँ पाए नि हुन्थ्यो। त्यहाँ नै सुत्नु पर्ला जस्तो लाग्यो। यहाँभन्दा उता गयो भने यो यस्तो ठाउँ पनि नपाएला। जाउँ भाले, तल म सुत्ने, भोलि मलाई चाँडै कुकुरै कहाँ घरै, तँलाई फेरि माया गर्छु नि।
जति हिँडे पनि सहर आउँदैन, सहर पुग्ने कहिले हो कहिले हो। अब यस्तो ठाउँ पाएपछि सुत्छु आजको रात। सात पनि परिसक्यो। भाले यता हेर, यता भाले कस्तो मारिदिन्छु फेरि त। अब काठमाडौँ पुग्ने कहिले हो कहिले हो। अब यहीँ सुत्नु पऱ्यो नि, अब यहाँ सुत। काठमाडौँ पुगेपछि मात्रै अनि सिरक दहना सिरानी टन्ना अनि खाटमा सुत्नुपर्छ। तर म अँगालो हालेर अब अहिले त के गर्नु, चिने जाने काहीँ छैन, यस्तो ठाउँ पनि अन्त पाइँदैन। सुत सुत है। अँ
भाले जिन्दगी मासु र भात खुवाउँदैनन् बाले। आज यो मान्छे पनि काँडा आएछ, सायद जुरिया जस्तो छ। यो भाले चाहिँ नटपकै भएन जस्तो छ। टप्काउँछु टप्काउँछु। यो चाहिँ ठाउँ ठिक छ है। अब घर लिएर जाउँ भने पनि बाले मारा भन्ने डर। अब यो कुखुरो यहीँ बसेर सिद्धाउनु पर्ला जस्तो है। ल यहाँ बस कुखुरो, म दाउरा खोज्छु। एउटा त यहीँ रहेछ है। अब तेरो मरण गर्छु म। आइज आइज आइज। रहेछ रहेछ। पहिला आगो बालौँ कि यसलाई भुत्लौँ, यसलाई भुत्लौँ, अनि त्यसपछि आगो बालौँ न। जोगाऊ त। यो फिला चाहिँ म आफै खानु पर्ला। आन्द्रा भुँडी र त्यो भुत्ला चाहिँ जाँडो चोरेर ल्याएको ती लाएर राखिदिनु पर्ला। यहाँ त अलिक चिसो छ जस्तो, उ त्यहाँ लगाएर बाल्छु। सोलाई पनि त छ नि। फिला ल्याउनु पर्यो नि त, फिला फिला काँचै खाऊ जस्तो पोलेरै खानुपर्छ। पेट गडबड हुन्छ क्या काँचो खायो भने त। मर्तेल लिएर जसरी बल्छ। यसलाई मजाले पोलेर चरम चरम खानुपर्छ आज। जेसुकै होस् को लुरे पातो अब मजाले चपा ज्यान बनाऊ ज्यान बनाऊ।
ए लखर लखर, हिजो बेलुका त खाटमा सुते जस्तो लाग्थ्यो, अहिले त कहाँ यहाँ डाँडाको चौरमा पो आएर सुतिरहेको छु बा म त। आया, यहाँ के बानेछु ल, हेर त, अलिक दुखे जस्तो पनि भइरहेछ। ओहो ल हेर, लखर लखर कसरी सुतेको। हिजो बेलुका टिल्ल खुवायो, मलाई पनि खुवायो, आफू पनि खायो। लखर लखर ल हेर, ओहो हो, 10 बजिसकेछ। म जस्तो हष्टपुष्ट हुनु पर्यो नि लखर लखर। पुलिसको जागिरमा यस्तो मान्छेहरू भएर हुन्छ, यस्ताहरूले त देश डुबाउँछन्। लखर लखर। को हो त्यो? बिहान बिहानै एकदम कुकुरले सिनो ताने जस्तो तानिरहेछ बा। ओए ओए, क्या उठ्दैन त यो त। एकचोटि साब ए साब भनेर उठाउनु पर्यो। साब भनेपछि कतिको उठ्दो रहेछ, के सम्झेर उठ्दो रहेछ, हेरौँ है त। साब, ओ साब,
खोइ साहब, खोइ साहब, यस्तो घाँसमा आएर पो सुतिरहेको छु म। ल
तँलाई साब साब भने के सोचिस् तैँले?
तपाईँले मलाई पो साप भन्नुभएको? लो मार्यो, मैले त यो साप भनेको, यो साप।
त लखर लखर यहाँ सुतिराखेका छस्। ऊ त्यहाँ हेर त, ऊ एउटाले बिहान बिहानै सिनो ताने जस्तै तान्दै मासु खाइरहेछ। पक्कै पनि त्यो चोर हुनुपर्छ। जा गएर त्यसलाई समात, लखर लखर जा जा भने।
साप मलाई त डर लाग्छ, तपाईँ पनि हिँड्नुहोस् न।
ओहो लखर लखर, जहिले पनि रिसाउने त डराउने। हिँड आइज। ओइ लखर लखर, के खाएर तैँले?
यो लुरेर बोलाउने कुन चाहिँ झुरे? ए पुलिस! ए पशुपति, मासु खान आउन कस्तो दुर्गति। ए आउनुहोस् आउनुहोस्, बसौँ बसौँ, फिला चा खाउँ, आउनुहोस् आउनुहोस्।
ए हामी बस्न आएको होइन, तँ चोरलाई समाउन आएको, तँ चोरलाई।
ओइ क्या लखर लखर, न दसैँ न तिहार, तैँले त दिउँसो दिउँसै मासुको फिलो पो चबाउँदै बसिरहेछस् त। लखर लखर, उठ उठ न लखर लखर।
हजुर पनि चपाउ न त।
साप यो त बढी बोल्दैछ नि, यसको ढाड साड खुस्काइदिउँ म।
खुस्काइ ढाड, के को ढाड खुस्काउनु नि? मासु खाने हो मासु, मासु खाओ, के को ढाड खुस्काउनु? ल दुईजनालाई ल सम सम हो, खाऊ खाऊ, मजाले खाऊ है।
ओइ लखर लखर, खोइ त्यो
साप त्यो त भाग्यो।
भाग्यो। जा जा गएर समात त्यसलाई लखर लखर। ओइ लखर लखर, पक पक पक।
बिहान पनि भइसकेको रहेछ नि। र बिहानै कुकुरी कहाँ गर भनेर झन् अहिलेसम्म सुत्दो रहेछ। भाले भाले कोही मेरो भाले पेरुको मात्रै छ, भाले कहाँ गयो? मेरो साथी भाले, भाले नै छैन, पेरुको मात्रै छ। अब हेर त, म एक्लै भइन, पेरुको चाहिँ यही भाले चाहिँ कहाँ भाग्यो होला मेरो भाले? घरमा पनि बाले नलैजा नलैजा भाले भन्थे, त कहाँ भागेर मरिस साले? घरमा थाहा पायो भने के भन्लान् मेरो बाले?
लाग्दैन मन अन्त कतै, देख्छु नि नै जताततै। हो लाग्दैन मन अन्त कतै, देख्छु नि नै जताततै। लाग्दैन मन अन्त कतै, देख्छु नि नै जताततै। हरायो निन्द भोकयो,
हेर यो पेरुको मात्रै भयो, साथी पनि भएन, यही भयो लिएर जान्छु मेरो भालेको टिनो।
निन्द भोकयो।
लाग्यो मायाको कस्तो रोग यो, कस्तो रोग यो, कस्तो रोग यो। हरायो निन्द भोक यो।
घरमा बुढी सुत्केरी भएकी एउटा भाले किन्छु, चट्ट पारी खुवाउँछु, त्यसपछि त बुढी तर्लङ्गै भइहाल्छ नि। अनि त्यो भालेको सुपको दुध आउँछ, छोरो पनि यहाँ हुन्छ। आइडिया होइन क्या हो, यसले त भाले बेच्न पो हिँडे जस्तो छ। पैसो कति छ? के हो भाइ, यो कुखुरो जस्तो छ नि त। होइन, किन नबोले?
भाले त भाले नै हो,
अब मोल म ड्याममै दिइहाल्छु, बेच्ने भए भन है झिँगा धपाएर।
हुन त हो।
सुन भाइ, झिँगा धपाएर घरमा मेरी बुढी सुत्केरी भएकी छे, त्यही भएर एउटा भाले चट्ट पारेर खुवाउनु पर्यो भनेर तिमीलाई यो भाले बेच भनेर भनेको क्या।
होइन, यो मेरो कानले नसुने हो कि के हो? बुढी भने कि बुहारी भने सुत्केरी?
आइ तेरिका, बुढी नै सुत्केरी भएकी भनिया।
अब यस्तो सेतै फुला बुढाको पनि भर्खर स्वास्नी सुत्केरी भएर रहेछ।
बुढेसकालमा बल्ल बल्ल एउटा झ्वाक्कको छोरो पाएको छ, त्यही पनि यो भाले बेच्न हिँड्ने मान्छे होइन, यस्तो फुल्या मान्छेले कसरी छोरो पायो भनेर सोध्छ बा। ए भाइ, तिमीलाई मेरो छोरो कसरी जन्मियो भन्ने कुरो तिमीलाई किन खोजी नीति चाहियो? बेच्ने भए यो भाले बेच, होइन भने यस्ता भाले त बजारमा जति पनि पाइन्छन् के।
बेच्न त बेच्ने नै हो है, तर यो भाले बेच्नुमा पनि मेरो एउटा शर्त छ क्या।
होइन, कस्तो शर्त
मान्ने हो त बाजे,
त भनिहालेँ त, एउटा भाले किन्नलाई पनि के मैले किरियै खानु पर्ने झिँगा धपाएर?
मेरो पनि त मन हो नि,
होइन ए बाबु, अनि मैले के गर्नु पर्यो झिँगा धपाएर भन त?
केही पर्दैन बा। 200 पनि दिनुहोस् अनि त्यो गन्जी पनि दिनुहोस्।
होइन, झिँगो धपाएर तिमी माग्ने हो कि यो कुखुरो बेच्ने मान्छे हो?
म माग्ने होइन, त्यो तपाईँको गन्जी मैले लाउन मागे होला, दिनु न पहिला।
झिँगा धपाएर के गर्छौ त यो गन्जी चाहिँ?
यसलाई बिदा गर्ने बेलामा म हेर्न सक्दिनँ भने होइन मैले।
अस्ति मात्रै कान्छी सालीले किनेर ल्याइदिए कि, अब सालीको चिनु अब कसरी दिनु झिँगा धपाएर? म कुखुरा हाल्छु यसमा, बरु चाहिँदैन।
बुढीको लागि एउटा गन्जी पनि खर्च गर्न नसक्ने पोइ थुक्क मेरो हातमै थुक्या। बुढेसकालमा जन्माएको छोरालाई खुवाउन नि
कुरो त तैँले ठिक गरिस् झिँगा धपाएर। अब भाले छोरालाई खुवाउने होइन क्या, छोरा कि आमालाई खुवाउने।
टाउको चाहिँ तपाईँ खानु है।
कुरो ठिकै हो, मेरो आँखा छर्लङ्गै पारिस् तैँले झिँगा धपाएर।
ल कुरो छर्लङ्ग भइगयो नि।
भयो भयो।
म जस्तो दिमाग भएकोले भनेपछि हुँदैन। खोल्नु छिटो,
ए पख नि त, यहाँ खोल्दैछु नि।
खोलेर उता उता हेर्नु।
ल ल ल।
ओ कति राम्रो गाउँ छ।
हो,
ओ
डाँडा आएर बसिया छ गाउँ त बाबु, योभन्दा हाम्रो गाउँ झन् राम्रो छ। अब के
बाजे उता उता हेरेर
हजुर? ए भयो, पैसा नि पैसा।
पैसा झिक्नु न।
ल पकायो। ल
ठिक छ ठिक छ।
200। ल म हिँडेँ है त।
मजाले खानु है मासु।
ल बाबु ल।
गयो बुढो, खुसी भएर गयो, पैसा पनि दियो। बुढो त गयो, आफू चाहिँ कहाँ जाने कहाँ जाने केही थाहा छैन। अब हिँड्न त पर्यो नि।
के हो यो? देउतालाई पाले छिप्प्या बोको जस्तो टुङ्गो गनाउँछ बा। आ जेसुकै होस्, छिप्प्या कुखुराको खुट्टाको झोल बनाएर खुवाउनु पाए बुढी पनि 3 महिनामा ट्याक्क तङ्ग्रिन्छ। जेसुकै। ओहो, बाहुनले कुखुरा बोकेर हिँड्यो भनेर भनिदिउँ नि कि। आ जेसुकै होस्, कुखुरा बोक्दैमा सरादी गर्न नहुने होइन क्या अरे। मार्यो, जजमानहरूले पनि के भन्लान्। ऊ यो जनाइको पनि त अलिकति इज्जत राख्नु पर्यो नि।
नरु बाबा, नरु नरु नरु। तेरा बा मेरा मामा भाले किन्न गएका कहाँ गए कहाँ गए। अनि माइजूलाई चाहिँ झोल झोल, अनि चोक्टा चाहिँ तिमी र म मिली मिली खाउँला भन्थे, कहाँ गए कहाँ गए।
भान्जी आइपुग्ने, ए आइपुगेँ। बरु ए भान्जी, त्यो छोरालाई लर चाहिँ माइजूलाई देऊ, अनि तिमी चाहिँ बाहिर आऊ त पानी तताउनु पर्यो।
मामा भाले चाहिँ खोइ त?
ए भाले, अनि ए भान्जी खुकुरी पनि लिएर आऊ है, म अचानो खोज्न जान्छु। अचानो अचानो केराको खम्बा।
मामा यी खुकुरी।
ए ल ल्यो ल्यो, अनि बाहिर आएर पानी तताउँदै गर है, म अचानो लिएर आउँछु।
हेत्तेरिका, यो आगो पनि बल्दैन। मामा आइसक्ने बेला भइसक्यो बरु। आज भाले खान पाइएला जस्तो चाहिँ छैन।
होइन ए बाघजुके, तेरो त घरमा बुढी सुत्केरी भएको, खसी नै काटिस् क्या हो?
हेर न त्यहाँ खसी काट्या भएदेखि रौती खान आउला भनेर भन्ठान्नु हो।
तेरो घरमा त थिएन।
खसी काट्या हो कि कुखुरो काट्न आँट्या हो त्यो त मलाई पो थाहा छ त। सुत्केरी परे घर के काट्न लागिस् भनेर सोध्छ बा। हुन त बाहुनको घर खसी नै काट्न लाग्यो कि भनेर लोभ गर्दो हो। खालास खसी घर कुखुरा बाले ल्याइरहेको कसलाई थाहा छ यो कुरो।
के भन यसले, गायत्री मन्त्र पढाएर चाहिँ गणन गर्दै गयो। खै।
होइन या भान्जी, के गरेर यो आँगनभरि पानी पोखेर अहिलेसम्म पानी तताएकी छैन झिँगा धपाएर?
हेर्नु न मामा, आगै बल्दैन। अब मैले।
भोलिको न्वारन घर चोख्याउनु पर्ला कि भनेर आँगनभरि सबै पखालिदिएँ मैले त।
बाठी छिन् भने बाघ जुएकी त भान्जी भोलिको कुरा आजै सोचिसकी छिन्।
बल्यो बल्यो आगो, बल्यो बल्यो।
लौ लिएर आऊ भान्जी भाले।
मामा एउटा कुरा,
के कुरा भान्जी?
मलाई त मासु मासु दिने होला नि।
ए भइहाल्छ नि। अब पोलेको 5 टुक्रा अनि फ्राई गरेको 10 टुक्रा, झोल हालेको 15 टुक्रा। सुत्केरीलाई त खुट्टो र टाउका झोल मात्रै दिनुपर्छ, फेरि हल्ला गरौली नि। ल बस भान्जी बस, यो राख त ल।
होइन है मामा, यो त डुङ डुङ्ती गनायो नि।
हो भने भान्जी, मै जस्तो छिप्प्या भाले परेको छैन, धेरै वर्ष पाले बुढो बोको जस्तो गरी पाले छ यो भाले त।
होइन है मामा, अनि भाले चाहिँ खोइ त?
होइन के भन्छ नि नि, अनि भाले चाहिँ खोइ त भूतला आन्द्रा
मामा, मामा उठ्नु।
भान्जी झुक्क्यायो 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 झुक्क्यायो, त्यसलाई नमारी छोड्दिन। झुक्क्यायो झुक्क्यायो
माइजू लौनु माइजू।
झुक्क्यायो।
यो हाम्रो ब्यान्ड अन्तर्राष्ट्रिय स्तरको हो, त्यसैले हाम्रो ब्यान्डका मेम्बरहरूलाई यो हराभरा भएको ठाउँमा बोलाएको छु।
ए रक्की, भोकाएको कुर जस्तो यताउता कहाँ डुलिरहेछस्?
त ढाका टोपीले के थाहा, हाम्रो ब्यान्डले अन्तर्राष्ट्रिय स्तरमै नाम कमाइसक्यो।
नेपाली ब्यान्डले अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइसक्यो।
धनी बाउको छोरा हुँ म। अहिले हाम्रो ब्यान्डका साथीहरू आएर गीत गाएपछि थाहा पाउलास् तैँले। अनि तँलाई के गनायो नि?
तेरो कुरा सुनेर गनायो।
आइर के?
ओ हाई
हाई, गाउँमा साँडे जुधे क्या हो?
अनि हाम्रो सङ्गीत र एरेन्ज के भइरहेछ?
अफकोर्स भइरहेछ।
आज ब्रो
ओ
हाई, के छ?
हाई, ठिक छ।
अन्त ब्रो हाम्रो गीतको प्र्याक्टिस गर्ने होइन त?
गरौँ न, यहीँ बसेर गरौँ।
गरौँ त अब।
अन्तर्राष्ट्रिय गीत कस्तो हुँदो रहेछ? अन्तर्राष्ट्रिय गीत म पनि सुनौ नि त।
अन्त ब्रो गीत प्र्याक्टिस गर्ने होइन त?
गरौँ न त।
गरौँ।
चुरोटको ठुटो पैसाको बिटो लुटेराले किन हो दिउँसै लुट्यो, यो कुरो छैन झुटो, यो कुरो छैन झुटो।
यो कुरो छैन झुटो, लै लै कुरो छैन लै लै
पुचुक्का थुक्का पुचुक्का थुक्का, सधैँभरि नेपालीलाई दुःखको दुःख, नेताहरू यताउता विदेशी चाहिँ मक्ख, नेताहरू यताउता विदेशी चाहिँ मक्ख, नेताहरूको
यो कुरो छैन झुटो, यो
लै लै
चालादेखि नेपाली नै छक्क, पुचुक्का थुक्का,
कुरो छैन झुटो,
लै लै।
सधैँभरि नेपालीलाई दुःखको दुःख, पुचुक्का थुक्का।
दुःख दुःख। यस, हिट हुन्छ हाम्रो एल्बम।
हिट हुन्छ अब हाम्रो गीत, हिट हुन्छ हिट।
ए भयो हिट अन्तर्राष्ट्रिय। तिमीहरू चाहिँ यो डाँडामा बौलाउँदै गर, म चाहिँ हिँडेँ। कस्ता कस्ता बौला छन् भने अलि राम्रो गीत गाए पो, नेपालीपन झल्किने गीत गाए पो हिट हुन्छ, अझ अन्तर्राष्ट्रिय हिट हुने रे। अलि गाउनुपर्छ नि।
कान्छी ए कान्छी ए कान्छी हितै बोल न, यस्तै गीत गाए पो हुन्छ। बौला बौला गीत गाएर हुन्छ। ए भाइ
नमस्कार दाइ।
नमस्कार नमस्कार।
दाइलाई एउटा कुरा सोधौँ भनेको।
के कुरा?
ऊ सर जाने बाटो कता दाइ?
म भनिदिइहाल्छु नि।
कताबाट दाइ?
धत्, पैसा लाग्छ।
पैसा? पैसा छ नि त, पैसा छ यहाँ। पैसा त छैन जस्तो छ त। पैसा खोइ त,
फुक्क,
पैसा छैन। अब कसरी सहर जाने?
सबै पागलहरू रहेछ। जाऊ जा।
पैसा नि छैन, कुखुरो नि छैन, सहर जाने बाटो पनि चिनेको छैन। अब मैले के गर्ने होला? ए भगवान्। मेरो नाम चतुर, चतुरै हो। त्यति कमजोर त कहाँ छ र मेरो नाम? पेटको लागि त जे पनि गर्नुपर्छ चतुरे। त अब बाटो हुनुपर्छ, पेट पाल्नुपर्छ तैँले। चतुरे हो म।
मामा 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 मामा, होइन आन्द्रै देखेर मरै क्या हो मामा। मामा म त केही पनि सक्दिनँ, माइजूलाई नै बोलाइदिन्छु।
मजाले मासु पनि खाइयो, पुलिस नाथेले नि मलाई पक्रिन सक्छ कहीँ। ल्याएर बेला न कुबेला बजिने होला भने बुढा तल पनि पसार परेर सुतेछन् आठे। अब यिनलाई के गर्ने बुढा? आ बुढा, ए बा, साँच्चीकै बिहोस भएछन् कि क्या हो? साथ त फेर्दैछन्। ए बा, बा तेरिका, ए बा, बा के भयो?
तेरी भर्खर सुत्केरी भएकी आमालाई झिँगा धपाएर मासु खुवाउँछु भनेर भाले लिएर आएको थिएँ। भाले ल्याएको भाँडा त आन्द्रा र भुँडी मात्रै रहेछ बाबु।
ए भनेपछि मैले चोर्या कुखुरो परेछ कि क्या हो? होइन, मैले खाएको कुखुराको भुत्ला र आन्द्रा चाहिँ यहाँ ल्याएर दिएछ जस्तो छ बुढालाई, त्यही भएर बिहोस भएछन्। ए बा, मैले ल्याएको छु मासु। ए बा, मासु मैले ल्याएको छु क्या मासु? ल हेर मासु भने।
मासु बाबु, मासु ल्याएस्?
हजुर ल्याएँ ल्याएँ।
मासु
हेर न मुख मिठ्याएका, सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने जस्तै सुत्केरीको न्यु गरी फिला मैले खाएँ, बाँकी रहेको मासु जति घरतिर ल्याएँ। ए तिमी मक्ख पर्नु पर्दैन, यसलाई त मजाले मसलामा पकाएर आमालाई खुवाउने हो, क्वाप क्वाप, बुझ्यौ? त तिमी दङ्ग पर बस,
झिँगा धपाएर त्यसलाई म कहाँ छोड्छु र? त्यसलाई भेट्टाएँ भने
त्यसलाई कहीँ छोड्नु पर्दैन बुढा, यहाँ भित्र आऊ, मजाले मासु भात पकाएर आमालाई खुवाऊ।
हो हो, त्यसलाई छोड्दिनँ म।
गाईको बाछो भिड चढ्छ चढ्दैन, मै हो केटी मन पर्छ पर्दैन।
पर्छ पर्छ, लखर लखर, किन नपर्नु? तँलाई मन पर्छ?
पर्छ नि साहब।
तँलाई त मन किन नपर्नु, जे देखे नि मन पर्छ। लखर लखर तँलाई होइन, मलाई चाहिँ मन पर्छ भने हिँड्जाउँ लखर लखर।
ओ गाई ब्रह्मा विष्णु महेश्वर, यो दुखीलाई रक्षा गर परमेश्वर।
ओम नमः शिवाय। ओम हरि ओम।
होइन बुढो ज्योतिषी, यहाँ हात हेरिदिनु पर्यो।
हात हेर्ने बालक, बाजेलाई भेटी चाहिन्छ।
के हेर्नु त? भेटीको पछि कुरा हेरौँ न, पहिला हात हेरौँ न।
बिहे भएको छ?
के भएको छ के भएको छ? हात हेरौँ न, हात हेरौँ।
ल म हेर्छु।
हाय राम, हाम्रो गाउँमा पनि ज्योतिषी, म पनि हात हेराउँछु।
मन्त्र त गर्नु पर्यो, मन्त्र गर्नुपर्छ पहिले।
ल
ओ गाई ब्रह्मा गोरु विष्णु भेडा बाख्रा महेश्वर, दुधको दुध पानीको पानी, यो बालकको के भएको छ बताइदिनु पर्यो परमेश्वर। दुईटा छोरी छ तर बिहे भएको छैन।
नचाहिने कुरा अनि
मेरो मतलब तपाईँले भगाएर ल्याउनु भएको छ।
होइन, ल गरेर ल्याएको।
ल अरू सबै ठिक छ, भगारे छैन धान छ।
के छ?
बालक, यो 494 स्वामी महाराजलाई यस्तो खुवायो भने तिम्रो विनाश हुन्छ।
हुन्छ, बरु तिमीलाई चाहिँ पिनास हुन्छ।
ल्यौ बालक।
यतापट्टि राखौँ, यसरी हेरौँ। पुलिस यही बेला कहाँ यहाँ आएको? त्यो पुलिसको ग्रह दशा हेर्दै ल है, पैसा भोलि पर्सि तिम्रो।
ऊ भाग्यो तेरो बाउ, भाग्यो लखर लखर। जा घर समात त्यसलाई।
नै साहब, मलाई डर लाग्छ।
तँलाई डर लाग्छ, डर लाग्छ तँलाई, जहिले डर लाग्छ होइन? लखर लखर अब के गर्नु, यति राम्रीलाई छोडेर जानुपर्ने भयो त्यो चोरले गर्दाखेरि। के गर्नु, पुलिसको ड्युटी अब छोड्नु पर्यो, यति राम्रो ब्युटी। अब ठिकै छ, पछि भेटौँला है। त्यो चोरलाई म गएर लखर लखर समातेर ल्याउँछु, अनि त्यसपछि भेटौँला ल है। अनि चाहिँ के गर्नु, मनै लाग्छ तर दौड्यो म है त। ओ पक, ओ पक, पक, ओ पक, पक।
ज्योतिष बाजे नमस्ते। हाय राम, भर्खरै दारी जुङ्गाएको कस्तो राम्रो ज्योतिष। ज्योतिष बाजे, बाजे पनि के भन्नु, ज्योतिषजी मेरो पनि हात हेरिदिनुहोस् न।
हजुर। हस्,
पैसा त छैन नि फेरि।
पैसा हेर्ने होइन बालक, हात हेर्ने हो। मलाई हात भए पुग्छ। मन्त्र पढ्नुपर्छ। हे स्त्री हो किन बस्छौ दोबाटोमा रोही, धुरु धुरु रोई हिँड्दा पनि फर्केर नहेर्ने कोही। जीवन यो धान्नको लागि चाहिन्छ एउटा लठेक्रो कोही। नानीको बिहे भयो?
छैन। कति राम्रो मन्त्र, तपाईँ जस्तै म पनि त कन्नी केटी त हो नि।
अच्छा अच्छा, मेरो पनि बिहे भएको छैन बालक।
मेरो हातमा के के देख्नुहुन्छ?
तपाईँको हातमा एउटा कोठी छ।
त्यो त मलाई पनि थाहा छ नि।
तपाईँको बहिनी साह्रै मोटी छ।
त्यो त मलाई पनि थाहा छ नि।
तपाईँलाई एउटा केटाको आवश्यक छ।
त्यो त मलाई पनि थाहा। घरबाट बोलायो फेरि यति बेलै। ज्योतिष बाजे, ज्योतिषजी, तपाईँ भोलि पनि यहीँ आउनुहुन्छ?
हजुर हजुर, अब म पछि पछि आउँछु। मेरो मतलब म यहीँ बस्छु।
आजलाई म जानुपर्ने भयो है, तपाईँ भोलि पनि यहीँ आउनुहोस् ल।
एकचोटि हेर्छु।
हजुर त नि, म जाउँ है।
हस् हस्।
हस् नमस्ते।
कति राम्री। ताता पुले भाइ पिङ्गला सरा ताता कति मलाई ल।
ए लखर लखर अझ मलाई जिस्काउँछस्। ओइ अझ भाग्छस् लखर लखर। पक, तँलाई मैले समातेँ भने अनि के गर्छु जाने छु तँलाई त म। पक पक।
तँलाई लखर लखर मलाई खुब कुदाइछ नि त। हिँड हिँड।
म जाँदै जान्न, म हिँड्नै सक्दिनँ, त्यही भएर म जाँदै जान्न।
किन नि नहिँड्न सक्ने त? लखर लखर।
म हिँड्न सक्दिनँ, बरु कुद्न चाहिँ सक्छु। ल ट्याक्क छोडिदिनुहोस् त एकचोटि।
ए हिँड, खुरुक्क नै हिँड, लखर लखर आइज।
ए नतान्नु भने अहिले मेरो हात चुडिएला, मेरो हात चुड्यो भने मैले तानेको छु तँलाई। के सानो मान्छे भनेर हेप्या।
मैले छोडिदिएँ। ओए ल भन त, त कसको छोरो? लखर लखर। ए मेरो मतलब भन्नुहोस् त।
म बाउ र आमाको छोरो, गर्लफ्रेन्डको हिरो, प्रधानमन्त्रीको साथी। अहिले तँलाई पुऱ्याइदिउँला माथि। चन्चुने मान्छे सोचेको छस् तैँले?
लखर लखर प्रधानमन्त्रीको साथी। अब सरलाई ल भन्नुहोस् के सेवा गर्नु पर्यो, म सेवा गरिहाल्छु नि लखर लखर। तर हजुर मलाई यसो बढुवा चाहिँ गरिदिनु पर्छ है हजुर।
सेवा त तिमीले के नै गर्छौ र होइन? मलाई ऊ त्यो डाँडोसम्म जानु छ, बोकेर लैदिऊ होइन, अनि तिमीलाई म तिनठा फुली थपिदिउँला।
कहाँ कहाँ हजुर?
नाका।
ओ त्यहाँ पनि हुन्छ र?
होइन, नाकभन्दा यता क्या, यता।
ए यता होइन त। ल ल हुन्छ, जाउँ है त।
ल आउ त।
लखर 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 पसिनै आइसक्यो। सर हजुर त ठुलो मान्छेको साथी हुनुहुँदो रहेछ, अनि अस्ति किन डराएर भाग्या त?
हजुर। ए भाग्यो हो त, तिमीहरूलाई ट्रेनिङ गराएको।
के अरे?
खुरुक्क काँधमा बोक्छौ कि जागिर खुस्काइदिउँ?
आउनुहोस्, लखर लखर बोकेर हिँड्नै पर्यो नि म।
ल भर्खर भर्खर लखर लखर। यति गाह्रो त भएको छैन नि है सर। अघि यही ठाउँमा मलाई तपाईँले पख तँलाई के गर्छु भनेर भने होइन, के गर्यौ त?
अब भने त हो नि लखर लखर। अब तपाईँ ठुलो प्रधानमन्त्रीको मान्छे हुनुहुँदो रहेछ, अब ठुलो मान्छेको मान्छेलाई के गर्न मिल्छ र खै, म जस्तो डन्ठेले अब बोकेर लग्नै पर्यो नि, बरु लुरुक्क जान्छु लखर लखर, जागिरको सवाल छ। के गर्दै हिँड्नै पर्यो नि लखर लखर। अब चाहिँ म बोक्न सक्दिनँ, ल सक्दिनँ म लखर लखर।
उति धारासम्म त हो नि, त्यहाँ धारा पुऱ्याएपछि तिम्रो जागिर पक्का पक्का। ल
ओहो
ल धारो नि आइपुग्यो, अब तिमी गयो हुन्छ।
भयो नि त। ए म गएँ हुन्छ लखर लखर, मेरो जागिर त पक्का छ नि त होइन?
ए पक्का हुन्छ। ल ल ढुक्क भएर
ए ल त ल ल है, गएँ म लखर लखर।
ल ल ल। मलाई पक्र्न आएको पक्रिस्, मेरो अक्कलको अगाडि यसको अकाल लाग्छ। बुद्धिवीर पुलिस। अब म पनि लागेँ।
बोक्नु बोकायो नि मजाले, धाक त ठुलै दियो, ठुलै मान्छेको मान्छे हुँ भनेर भन्यो, प्रधानमन्त्रीको साथी चाहिँ हुँ म भन्यो त्यसले। तर यसो अनुहार हेर्दाखेरि त प्रधानमन्त्री नै जस्तो छ, मेरो पोस्ट बढाइदिएला जस्तो छ। ठिकै छ, बेला बेलामा भेटिरहन्छु, बढाइदिएला बढाइदिएला जानु पऱ्यो म लखर लखर। अब
काका, ए काका, 3-3 वर्षमा आएको मरे कि बाँचे? काका, ए काका।
होइन को हो यो बाघजुङ्गेलाई मर कि भनेर भन्ने? हेरी बाघजुङ्गे कहिल्यै मर्दा पनि मर्दैन, मरिहाल्यो भने पनि यो गाउँलेले थाहा नै पाउँदैन। ल हेर, को को आयो होला भनेर हाम फालेर आएको त यही लुहाना पो आएको रहेछ।
ए दर्शन है काका।
भाग्यमानी भाग्यमानी।
दाइ पो आउनुभएछ त। खोइ त दाइ झोला देखिँदैन नि।
ए भान्जी, भर्खर त आइपुग्दैछ विदेशबाट आउने मान्छे।
काका जे बेला यही हो।
होइन ए लोइठाङ्गे, तँ 3-3 वर्ष विदेशमा बसेर आएको यही हो त?
बाउले एउटा सम्पत्ति नि यही छ।
ठुक्क लोइठाङ्गे, झिँगा धोपा र तेरो बाउको सम्पत्ति त अब विदेश जाँदै सकिहाल्यो नि।
काका मेरो घर भनेको यही त हो नि।
ए भान्जी, भनिदेऊ यसलाई यो घरमा बास छैन रे भनेर, जताबाट आएको त्यतिबाट जा रे भनिदेऊ।
काका म त जानेवाला छैन, बरु आफै बाटो लाग्यो हुन्छ।
बाघ जुएलाई घरबाट निकाल्न खोज्ने, हेरौँला म पनि कसरी निकाल्दो रहेछस्। हेर लोइठाङ्गे, झिँगा धपाएर प्राण गए पनि यो घरबाट निक्लेर जानेवाला छैन म, बुझिस्?
हेर्नुहोस् काका, यो लैठाङ्गेको दिमागमा सिरी नचढाउनुहोस्।
होइन, सिरी चढा कि पितिरी चढा मलाई के मतलब, झिँगा धपाएर। होइन, तैँले के न्यु खोजेको हो? के कपालै लगाएको रहन्छ। हेर लोइठाङ्गे, यो थाम भन्छस् भने मेरा ससुरालीले दिएको, अब यो थाम भन्छस् भनेदेखि मामा घरबाट ठुलो मामाले दिएको, अब यो जस्ता भन्छस् भने कान्छो मामाले दिएको, तैँलाई थाहा छँदैछ। तेरो बाउको सम्पत्ति यहाँ के नै छ र?
मलाई यो घरभित्र पस्न नदिने भए यो खाँबो पनि मेरा बाउले दिएको, म यसमा बाँधिएर बस्छु। खोइ डोरी कता छ?
होइन, झिँगा धपाएर यो भतिजो पहिला नेपालमा बसुन्जेल त यस्तो थिएन त, विदेशबाट आएपछि यता हात पाखुरा बनाएर आएर मलाई पो थर्काउँछ। ल ठिक छ, तँ त्यसरी बस्छ भने म पनि त्यसरी बस्नु सक्छु नि। ल बस, मैले चाहिँ सक्दिनँ भने ल हात च्यापेर मऱ्यो फेरि। ल
म छोडै छोडिदिन्छु, जाऊ उता।
के गर भने दाइ? मामा के गरेको यस्तो?
छोड भान्जी, यसले छोड्दैन भने म पनि छोड्दिनँ झिँगा धपाएर।
छोड्नु।
छोड भान्जी भने छोड।
गुहार गुहार, दाइ र मामा झुन्डेर मर्न आँटे, आउन गाउँले। गुहार गुहार, दाइ र मामा झुन्डेर मर्न आँटे, आउन गाउँले।
आइज आइज, लखर लखर। गाउँमा एकैचोटि दुईजना झुन्डेर मर्दैछन् रे, सुनिस्?
अह सुने मैले।
ओहो, तँलाई लखर लखर यो फाल्दे, तिनीहरूको अलिअलि सास बाँकी हुनसक्छ कि बचाउन सकिन्छ। यिन आइज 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 आइज।
यो स्वर त दिदीको जस्तो छ, दाइ र मामा रे।
ओए सुनिस्, गाउँमा मान्छे झुन्डेकै रहेछ बुझिस्? ऊ कुकुर पनि माथितिर फर्केर ऊ गरेर लखर लखर कराइरहेछ। आइज हिँड, आइज, लखर लखर जाउँ, छिटो जाउँ।
बाउ त मरे नि हुन्छ, सम्पत्ति त गरम गरम खान पाइन्थ्यो।
यता यता आइज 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 आइज।
साप यहाँ कहाँ के भयो?
दुईतिर झुन्डेर मर्न आँटिसके, आँखा छैन हेर्नलाई।
ए लखर लखर, यिनीहरू झुन्डिन लाग्यो कि आर्मीको ट्रेनिङ चाहिँ गर्न लाग्यो? कता कता लखर लखर, फेरि त्यहाँ गएर छ्यास छोइहाल्दाखेरि हातको चक्रको डाम बस्ला र फेरि हामीले त्यो अनुसन्धान गर्नु पर्दाखेरि लखर लखर ज्यानमाराको मुद्दा लाग्ला नि फेरि। कता हतारिएको जान लाग्यो त्यहाँ लखर लखर।
ए साप, ए साप,
ए लखर लखर, यहाँ अगाडि यत्रो घटना घटिरहे बेला तँलाई चाहिँ केटी हेर्न पाएपछि पुग्ने हो नि त। तँलाई त यता आइज, यता आइज, उता अगाडि हेर।
ए साप, उहाँलाई एकचोटि छुन दिनुहोस् न।
होइन, झिँगा धपाएर यहाँ मान्छे मर्न आँटिरहेका छन्, के हो पारा अकाडाहरू?
ओए लखर लखर, यो बुढो चाहिँ भाग्न सक्छ, गएर समात जा।
अरे पहिला यता खोल न यता, अहिले बच्चाको पासोले टाउको साउको फुटाइदिन्छु अनि
साप मार्ने धम्की आयो।
ओहो चुप लाग, लखर लखर, त्यो त मैले पनि सुने नि। ल जा गएर समात त्यो बुढालाई।
साप मलाई डर लाग्छ।
ओहो डर लाग्छ डर लाग्छ, जहिले पनि डर लाग्छ डर लाग्छ। पुलिसको जागिर खाएपछि यो लुगा लाएपछि पनि डराइरहनु पर्छ। बुढो भाग्छ अहिले, जा गएर समात।
आप्पै यो पुलिस दाजु त कस्तो बहादुर।
हाय राम, यसले त कस्तरी भनी बा।
चुप लाग तिमीहरू, स्यालले घिसार्नेहरू। खोइ खोल्छु
ओए यो बुढो भाग्ला लखर लखर, गएर समात त्यसलाई।
यो बाघ जुङ्गे कहिल्यै भाग्दैन।
भाग्दैन रे लखर लखर, त्यसो भए जाउँ न त लखर लखर।
कहाँ जाउँ लखर लखर झिँगा धपाएर? बिउ काट्न कि दाउरा काट्न कि घाँस काट्न?
चिसो हावा खान क्या जेलमा। जाउँ जाउँ जाउँ, उता हिँडौँ, लखर लखर जाउँ न। ल है त, यहाँहरू चाहिँ बस्दै गरौँ, हामी चाहिँ लाग्यौँ है लखर लखर। ल जाउँ,
समात्नै पर्छ, जाउँ भनेपछि गइहाल्छु नि।
माइजू मामालाई त लगे।
चुनमाया यहाँ मलाई खोल्दैन।
ए खोलिदिन्छु तँलाई, मामालाई जेल पठाउने तै होइनस्, मर।
के म खोल्न नसक्ने हो? तिमीहरू बस यो घरमा, म पनि बस्दिनँ।
हिँड्नुहोस् बाजे हिँड्नुहोस्, लखर लखर।
झ्याप्प पारेर समात्नुपर्छ त म हिँडिहाल्छु नि।
आउनु न, अब के गर्ने बाजे, जेलको नराम्रोसँग चिसो हावा खाने भइयो नि त बाजे।
ए नगर न तिमीहरू, सुकामा नि घिउ खाएको ज्यान पो त यो बाघ जुङ्गेको। यस्ता सानोतिना चिसाहरू त पचक्कै पचाइन्छ नि, बरु भात खान दिन्छ नि दिएन नि झिँगा धपाएर।
अँ दिन्छौँ दिन्छौँ, मजाले पलेटी कसेर खाउला नि।
जाउँ जाउँ लखर लखर।
ए छोडिदिनु, म हिँडिहाल्छु नि।
ल ल ल मैले छोडिदिएँ, ल ल हिँड्नु नि त। माने
हजुर
यो बाजेलाई हामीले छोडिदिउँ है त। है
किन?
तँलाई आफूभन्दा ठुलो साहबले भनिसकेपछि नमानेर किन भनेर सोध्छस् लखर लखर। जा गएर सोध्दै छोडिदे मलाई जा।
ए बाजे, ए बाजे पख त्यहाँ।
होइन के अरे बाबु यो कहिले लाने कहिले ल्याउने? अब सरकारले जाहेर खाउँला भनेर ठुलो धोको थियो, त्यो त पाइएन पाइएन। सरकारले भात भने पनि ड्याम्म खाएर डकारेर आउँला भनेर भन्ठाने त त्यो पनि पो पाइएन झिँगा धपाएर।
अब यस्तो हाम्रो बुढो बाजेलाई किन समात्नु भनेर नसमाते, जाँदै गर्नु न, जाँदै गर्नु जाँदै गर्नु। यता कुरा सुन मेरो, त्यो बाजेको घरमा हामी बस्नै पर्छ लखर लखर। त्यो अस्ति असै साहबले देखाएको त्यो केटीहरू छ नि, हो ती केटीहरू त्यो अघि हामी देख्यौँ नि, तिनीहरू नै हो। यहाँ हिँड्छौँ, पट्याउनु पर्छ बुझिस्। आइज आइज लखर लखर जाउँ, आइज आइज आइज। आइया आइया बस्नु पऱ्यो, थकै मारेर ल जा।
होइन कहाँ गए बाघ जुङ्गे सन्तान? आइयो आफू त यी। अब बाघ जुङ्गेलाई पुलिसले समातेर लान सक्थ्यो?